बुधबार राष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गरे लगत्तै एकाएक चर्चामा आएकी कुमारी लक्ष्मीले उम्मेदवारी दर्तासँगै आफू विद्यादेवी भण्डारी भन्दा सिनियर भएको बताउनुभयो। विद्यादेवी भण्डारीलाई चुनौती दिने कुमारीको राजनैतिक पृष्ठभूमि लामै छ। जन्म 2006 साल वैशाख 21 गते, जन्मस्थान भोजपुर छिनामखु, राजनैतिक आबद्धता 2030 साल, राजनैतिक आस्था नेपाली कङ्ग्रेस, अनुभव पूर्व सांसद, शैक्षिक योग्यता अङ्ग्रेजीमा स्नातकोत्तर। कङ्ग्रेस नेत्री कुमारी लक्ष्मी राई दोस्रो संविधान सभामा समानुपातिकतर्फ सभासद हुनुहुन्थ्यो। राजनीतिमा उहाँ निकै ढिलो चर्चामा आए पनि कङ्ग्रेसको राजनीतिमा उहाँ पुरानै कार्यकर्ता हुनुहुन्छ। लक्ष्मीका पिता दिवान सिंह राई 2016 सालमा बीपी कोइरालाको मन्त्रीमण्डलमा मन्त्री हुनुहुन्थ्यो। दिवान सिंह 2015 सालमा भोजपुरबाट निर्वाचित हुनुभएको थियो। पञ्चायतकालमा मोरङको बैरवनमा भएको झोडा काण्डमा कम्युनिस्ट कार्यकर्ताको आक्रमणबाट मारिनु भएको थियो। लक्ष्मीका पतिको नाम देवेन्द्र कुमार राई हो। उहाँहरूका दुई छोरी र एक छोरा छन्। यता वाम गठबन्धनसँग बहुमत भएकाले विद्यादेवी भण्डारी पुनः राष्ट्रपतिमा दोहोरिने निश्चित प्राय छ। दोस्रो कार्यकालका लागि राष्ट्रपतिको उम्मेदवारी दिनुभएकी विद्यादेवी भण्डारीको राजनीतिक पृष्ठभूमि पनि निकै बलियो छ। जन्म 2018 साल असार 5 गते, जन्मस्थान भोजपुर माने भन्ज्याङ, राजनीतिक आबद्धता 2035 साल, राजनीतिक आस्था नेकपा एमाले, अनुभव सांसद, मन्त्री र राष्ट्रपति, शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह। औपचारिक शिक्षामा भने विद्यालय विराटनगरको महेन्द्र मोरङ क्याम्पसबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गर्नुभएको छ भने लक्ष्मीले सेन्ट मेरिजबाट स्कुल शिक्षा सकेर त्रिवीबाट अङ्ग्रेजीमा स्नातकोत्तर गर्नुभएको छ। सरोज थापा, काठमाडौँ।